देवाय नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हरि गौरी शङ्कर देवाय नमः शिवाय, हरि गौरी शङ्कर देवाय नमः शिवाय, हरि गौरी शङ्कर देवाय नमः शिवाय।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको। यसै गरेर साम्ब सदाशिवजीको विवाह सम्बन्धीको कथा गाथा हजुरले सचित्र थाहा पाउनुभयो। साम्ब सदाशिवजीलाई माग्नको लागि साम्ब सदाशिवजी नर्तकको रूपमा जानुभएको, नाचेर मलाई तिम्री छोरी देऊ, अझ भन भन भाइ हो भन्छन् नि भइ गेले जस्तै हो, यदि दान देऊ भने जस्तै तिम्री छोरी देऊ भन्नुभएको थियो, यस्तालाई छोरी दिन्न भन्नुभएको थियो। कालान्तरमा शिव तत्त्वको ज्ञान भइसके पछाडि अति खुसी हुनुभयो। शिव पार्वतीको विवाहमा देवताहरूले के गर्नुभयो त भन्दा शिवले पार्वतीलाई विवाह गर्नुभयो भने हिमालय ससुरा बन्नेछन्। यदि हिमालय ससुरा बन्यो भने शिवजीले गैँडोक गर्नुपर्नेछ। हिमालय त साम्ब सदाशिवजीको आशीर्वाद पाएर मुक्त हुनेछन्, त्यस कारणले यो विवाहलाई रोक्नुपर्छ भनेर लागि परे। हेर्नुहोस् त, कुरो छिन्नेको पनि रोक्न खोज्छन् है बैगुनीहरू। अर्काको भलो त कसले देख्न खोजेर खै कठै गरै सकेनन्। अब यो बैगुनीलाई के हुन्छ त भन्दा हिमालयले साम्ब सदाशिवजीको आशीर्वाद पायो भने यिनी वैकुण्ठ तर्नेछन्, त्यस कारणले अह यो विवाह रोकौँ भनेर देवता आफै लागि परे। एउटा यतातिर बिहे गर्नुपर्छ, तारकासुरलाई मार्नुपर्नेछ, छोरो पाउनुपर्नेछ। अर्को यो हिमालय पर्वत वैकुण्ठ जानेवाला छ, साम्ब सदाशिवजीको कृपाको प्रभावले विवाह रोकौँ भनेर लागि परे। बृहस्पतिलाई भन्नुभयो, बृहस्पतिले भन्नुहुन्छ, हे गुरु शिवले पार्वतीलाई विवाह गर्ने कुरा मैले रोक्न सक्दिनँ। यी बृहस्पतिले मान्नु भएन। सुन्नुहोस् है, अब लगाउँछन् शक्ति। जब कनामा दैवले दिएका छन् भने कसैले रोकेर रोकिन्न भने यही भएर हो। बृहस्पतिले मैले सक्दिनँ, माफ गर्नुहोस् भन्नुभयो। पक्षमा चलेको छ त्यो काममा मैले असफल गराइदिनु हुन्न है, म सक्दिनँ भन्नुभयो बृहस्पतिले। त्यसै गरेर नभनिसके पछाडि देवताहरूले सप्तऋषि कहाँ, सप्तऋषिहरूकोमा गएर भन्नुहुन्छ। सप्तऋषिहरूले पनि देवता साम्ब सदाशिवजीले शिवजीको विवाहलाई हामीले विघ्न गर्न मिल्दैन है, हामीले सक्दैनौँ भन्नुभयो। सप्तऋषिहरूले पनि, ब्रह्माजीले पनि त्यसै भन्नुभयो। सबैले नसकिसके पछाडि अब कसैले विरोध गर्न सक्नु भएन। साम्ब सदाशिवजीले आफ्ना पार्षदहरूको साथमा हिमालयको घरमा गएर पार्वतीलाई विवाहको लागि माग्नुभयो। भव्यताको साथमा पूजा आजा भयो। लौ न आज मारे पाप पाले पुण्य, आज हजुरलाई मेरो छोरीको रूपमा छोरीलाई सुम्पिएको छु। सबैले भने, कतिले भने, कतिले तपाईँको नराम्रो गुण गाउने कति थिए कति थिए। अह, अर्थात् दैवले दिएका छन् भने कसैले रोकेर हुँदो रहेछ ज्वाइँ साहब। कतिले भने मलाई विवाह नगर भनेर, कतिले भने अह मानिन, मेरी छोरीलाई शिव यति खतम हो भनेर कतिले भने यही छोरीलाई मात्रै थाहा। अह, तर तपाईँलाई मेरो छोरी सुम्पन लेखेको रहेछ, आज मेरी छोरी हजुरलाई सुम्पिएँ। पाले पाप मारे पुण्य ज्वाइँ साहब, आजबाट मेरी छोरी हजुरलाई सुम्पिएँ भनेर अन्त्यमा गएर साम्ब सदाशिवजीले पार्वतीलाई भव्यताको साथमा विवाह गर्नुभयो। सप्तऋषिहरूले गरेको आग्रह मान्नुभयो हिमालयले। सबैले देवताहरूले त गएर अह विवाह नगरिदियो भन्ने कति आए कति आए, तैपनि मेरो कर्तव्य मेरो अठोट हो, मेरी छोरीको चाहना हो, यही साम्ब सदाशिवजीलाई पाम्ला भनेर व्रत बसेकी छिन्। अह, मैले मेरी छोरीको मन पाउनु हुँदैन, छोराछोरीको खुसी भनेको बाबुआमाको खुसी हो कि अयोग्य हुनुपर्ने तत्त्व ज्ञानयुक्त साम्ब सदाशिवजीलाई ज्वाइँ पाउनु मेरो सौभाग्य हो भनेर विवाह गर्नुभयो। अति सजावट हुनुभएको साम्ब सदाशिवजीकी पत्नीकी स्वरूपिणी पार्वती साम्ब सदाशिवजी दुलहाको रूपमा कैलाशबाट निस्कनुभयो। शिवको जन्ती अघि बढ्नुभयो। हिमालयको घर नजिक पुग्नुभयो। अत्यन्तै भव्यताको साथमा स्वागत भयो, सम्मान भयो। हिमालयबाट स्वागत भयो साम्ब सदाशिवजीको जन्तीको रूपमा। यति गरिसके पछाडि अति खुसी भएर साम्ब सदाशिवजीले मेनकालाई सम्झाउनु भयो विवाह गरिदिनको लागि। अनि कालान्तरमा गएर के गर्नुभयो त भन्दा आफूले छोरी नदिने भनेर निश्चित लाग्न थालिन् फेरि आमाले। यस्तो जटा भएको मुन्डमाला घसेको यस्तो देख्दै जोगी जस्तोलाई मेरी छोरी कसरी दिन्छु भन्न थालिन्। त्यसै गरेर यसरी हुँदै हुन्न है, हुँदै हुन्न। ऋषिले सम्झाउन थाल्नुभयो। सप्त ऋषिहरूले हिमालय र मेनकालाई सम्झाउनुहुन्छ। अब बिहेको लगन आइसक्यो, जन्तीहरू आइसके होइन, ज्वाइँलाई छोरी दिन नभन्नुहोस्, किन यस्तो भन्नुहुन्छ भनेर सम्झाउनु भयो। मेनका र हिमालयलाई के गर्नुभयो त भन्दा ऋषि वशिष्ठले सम्झाउन थाल्नुभयो, अरण्य राजाको गाथा मैले भन्छु, हजुरले सुनिदिनुहोस् है भन्नुहुन्छ। होस् भन्दा पिप्पलाद ऋषिको प्रसङ्ग बताउनुहुन्छ। राजाकी छोरीको उमेर भइसक्दा पनि बिहे नभएकी पद्मालाई ऋषि पिप्पलादले विवाह गर्न चाहनुभयो, तर दिन नखोज्दा दिन मान्नु भएन। उमेर भइसक्यो, पिप्पलादले विवाह गर्न खोज्नुभयो। अरण्य राजा पिप्पलाद ऋषिको प्रसङ्ग बताउँदै जानुभयो, दिन खोज्नु भएन, अह छोरी बिहे गर्दिन भन्नुभयो। गुरु पुरोहितले सम्झाइसके पछाडि कालान्तरमा गएर अहो ऋषि आउनुभएको बिहेको बेलामा लगन चिन्ह हुँदैन, यो अपमान गर्नु हुँदैन भनेर विवाह गरिदिनु भयो। दुवै पति पत्नी खुसी भएर अत्यन्तै स्वर्ग स्वरूप गरेर घरबार चलाउँदै चलाउँदै गए। राजाको पनि सम्पत्ति सुरक्षा हुन गयो। छोरी मात्र भएकी छोरीले घरबार राम्ररी चलाउँदै चलाउँदै गइन्। राजा धेरै खुसी हुनुभयो। यसै गरेर खुसी हुनुभयो। त्यसै मात्र नभएर ओहो हामीले विवाह रोके के हुन्छ भन्दा यता सुन्नुहोस्, अर्को पनि गाथा बताउँछु। बिहे गरेर पिप्पलादसँग घरजम गरिसकेकी पद्मा एक दिनको खण्डमा के गरेकी थिइन् त भन्दा घुमिरहेकी थिइन् यताउता। राजाको रूप लिएका धर्मले पद्मासँग बुढा पिप्पलाद ऋषिको निन्दा गरेर आफूसँग बिहे गर्ने प्रस्ताव गर्नुभयो। होइन, यिनीसँग बिहे नगरे यिनी त धेरै बुढा छन्, मलाई ल्याऊ भनेर अश्विनी कुमारहरू गएका थिए थिएन च्यवन ऋषिको पत्नीसँग। भागवत त सुन्ने होला नि त। हो, त्यसै गरेर च्यवन ऋषिको पत्नी जस्तै गरी यिनी बुढासँग बिहे नगर, हामी यति लक्का जवान छौँ, हामीसँग बिहा गर भनेर फकाउन थाले। अहिले त्यस्तै छ। ए ज्वाइँ अमेरिका हुनुहुन्छ भने 15-20 वर्ष जेठा भने ए ज्वाइँ मक्ख, सासूले फेरि घुम्न जान पाइहाल्छु भने चाहिँ सासू मक्खै, भोलि बुढेसकालमा गएर आफ्नो सहारा हुन्न भनेर ऊ छोरीले बुझ्दिने। ए पिआर पाएको छ भनेपछि नाचेर फन्केर बिहे गर्छ, भोलि दुःख पर्छ त्यो दुःख कसले हेर्छ। तर सत्कर्मले आफू के गरेको छ त भन्दा विचलित नभएर समर्पित भइएको छ भने आउँछ क्या, भगवान्ले कृपा आफै प्रति गर्नुहुन्छ। पिप्पलाद ऋषिले निन्दा गरेर आफूसँग विवाह गर्न आग्रह गर्नुभयो। कसलाई त भन्दा पद्मालाई। कालान्तरमा गएर पतिव्रता पद्मा राजाको कुरै सुनेर रिसाउनु भयो। हे राजा, तिमीले मेरो यति राम्रो पतिलाई पनि अपमान गरेर, दुराचार गरेर, अन्याय अत्याचार गरेर यो मेरो जवानीप्रति आफूले कुदृष्टि गर्यो। म पतिव्रता नारी हुँ, पतिव्रता नारीले दिएको श्राप लाग्छ, तिमी नाश हुन परोस् भन्ने। धर्मले तत्काल राजाको रूप छोडेर माफी माग्नुहुन्छ। धर्म राजा भनेर आएका थिए। माफी मागेको हुनाले पद्माले पनि तपाईँ धर्म हुनुहुँदो रहेछ, मैले श्राप त दिइहालेँ, तर तपाईँ नभए सृष्टि क्रम र व्यवहार कसरी चल्ने? यो सृष्टि चलाउनको लागि 24 घन्टा हजुर त अनवरत रूपमा चलिरहनु पर्ने हुन्छ। त्यस कारणले तपाईँ तिनै लोकको 24 घन्टा सक्रिय हो भइरहनु हुनेछ भनेर फेरि वरदान दिनुभयो। आफैले श्राप दिएको धर्मलाई पुनः फेरि वरदान दिनुभयो। कसले त भन्दा पद्मा नाम गरेकी देवीले, पिप्पलादकी पत्नीले। त्यो भइसके पछाडि धर्म खुसी हुनुभयो, धन्य भन्नुभयो, जानुभयो। त्यस कारणले बिहे रोक्नुहुन्न है भनेर विवाहको लागि तयारी गर्नुभयो। कालान्तरमा गएर भव्यताको साथमा बिहे हुन पुग्यो। बिहे भयो अति खुसीको साथमा। हिमालयबाट गएका जन्तीहरूको स्वागत गर्नुभयो। हिमालयबाट जन्तीको स्वागत भयो। मेनकाले कन्यादान नदिने भनेर जिद्दी गरिसके पछाडि कालान्तरमा फकाउनु भयो। शिव पार्वतीले कन्यादानपछि उपहार पाउनको लागि लौ न छोरी दियौँ भनेर दाइजो आदि कर्महरू दिन लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय जय।
आदरणीय श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू अत्यन्त रोचक कथा प्रसङ्ग श्रवण गरिरहनु भएको छ। कथाका बाँकी अंशहरू फेरि अगाडि बढ्ने नै छन्। अहिले भने एकजना वयोवृद्ध बुवा यस ऐतिहासिक कार्यमा टेवा पुर्याउन, सेवा पुर्याउन भगवान पशुपतिनाथको दर्शन गर्न आएको बेला यस पण्डालमा भित्र आउनुभएछ।
उदाउन लाग्यो, सूर्य अस्ताउन लाग्यो भने रातो रातो सूर्य भएको हुन्छ। यो बुढी सूर्य नारायणलाई देख्यौ भन्नुपर्छ। अँ देखेँ भन्छन्। भगवान नारायण जस्तै पुत्र होस् भनेर सूर्य नारायणलाई देखाउने गरे हो। माघी बिहा विधिको बिहा भयो, अलिअलि थाहा हुँदो के अरे बिहा होला अनि कहाँबाट थाहा हुन्छ है? न बाबुआमालाई थाहा छ, न देवतालाई थाहा छ, न कुलपितृलाई थाहा छ। त्यस्ता बिहा कहाँबाट गतिलो हुन्छ नि? अनि सन्तान पनि गतिलो भएन, मेरो छोरोले पालेन भनेर पछि फेरि भइरहेको हुँदै बस्नु पर्ने। विधिले गर्नुपर्छ बिहे, संस्कारले हुन्छ है। बिहे भनेको त संस्कार हो। एक आपसमा दुईटा गोत्रहरू मिलाएर एउटा गोत्र छोडेर अर्को गोत्रमा जाने हो, त्यस्तो कर्म हो। त्यस कारणले बिहे भनेको विधिले गर्नुपर्छ। कर्म गर्दै जानुभयो, विवाह सुसम्पन्न भइसके पछाडि देवताहरू खुसी हुनुभयो। शिवले सबैलाई, अनि कामदेव के भयो त भन्दा पहिले भएको थिएन कामदेवले शिवको क्रोधाग्निले जलेका कामदेव, भगवानले भन्नुभएको थियो चिन्ता नगर, साम्ब सदाशिवजीको ब्रह्माले भन्नुभएको थियो क्या कामदेवलाई, ब्रह्माबाटै उत्पत्ति भएका होइन नि त कामदेव, चिन्ता नगर, जब शिवको विवाह भइसक्नेछ तब तिम्रो पुनर्जागृति हुनेछ, तिमी फेरि जीवित हुनेछौ, चिन्ता नगर है भनेको कामदेवको पुनर्जीवन सुरु भयो। स्वरूपमा थिएनन्, शक्तिमा थिए कामदेव, अहिले पुनः स्वरूपमा आए कामदेव। कामदेवलाई पुनर्जीवन दिनुभयो साम्ब सदाशिवजीले, आफैले क्रोधाग्निले जलाउनु भएको। शिवले सबैलाई धन्यवाद दिनुभयो, जो जो आउनुभयो अति खुसी गराउनु भयो भनेर अन्य अन्य सामग्रीको साथमा सत्कार गर्नुभयो। मेरो बिहे गराउन जो जसले मेहनत गर्नुभयो तपाईँहरूलाई धन्यवाद। मैले पत्नी मेरी देवता जस्तै मेरी पार्वती पाएको छु, त्यो भएको हुनाले म मेरी पार्वतीसँग खुसी छु। तपाईँले मेरी पत्नी यहाँ ल्याउने बेलासम्म बाटोमा जो जो जन्ती जानुभयो, जो जसले मैनाकलाई सम्झाउनु भयो, मेरो जेठानलाई गएर सम्झाउनु भयो, जो जसले कैलाश अर्थात् कैलाशलाई सम्झाउनु भयो, जो जसले मेनकालाई सम्झाउनु भयो, सबैले यो बिहे गर्न लागि पर्ने सबैलाई धन्यवाद भनेर शिवजीले धन्यवाद दिनुभयो। शिव पार्वती त्यसै गरेर हिमालयको घरबाट अन्मिएर लौ त देवी जाउँ भनेर कैलाश पर्वततर्फ लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। अब कैलाशमा हिँडाउँदै हिँडाउँदै लिएर जानुभयो। बाटोमा कहीँ गाह्रो हुन्छ कि कहीँ के हुन्छ कि, भर्खर भर्खर बिहे गरेकी श्रीमती कठैबर हुन्छ, आँसु चुहाइ भने पनि नरौ नरौ भन्छ, बुढोको पनि आँसु आउँछन्, पछाडि पनि तेह्र ढङ्ग भन्न थाल्छन् पछाडि, है एक वर्ष बित्यो जस्तो अनि बल्ल होइन। हिजोसम्म यसो मनी लाउन के भयो कसो भयो कठैबर भन्ने बुढोले वर्ष दुई वर्ष बितिसकेपछि त ए अलिकति रो केही हुन्न, तातो आँसु बगेर गएपछि मन शान्त हुन्छ भन्न थाल्छ है। है अब के गर्छन् त भन्ने यो समानको कथा अब योभन्दा अगाडिको गाथा हामीले तपाईँलाई बताउनेछौँ। कैलाशतर्फ प्रस्थान हुनुभयो। त्यसै गरेर विवाह भइसके पछाडि 4 दिनको दिनमा चतुर्थी गर्ने गरिन्छ है। अहिले त बिहा गरेर जाँदाको अर्को दिनमा चौथी गर्ने गरेका छन् है, किनकि एक दिन अगाडि नै गरिन्छ जनै सुपारीलाई एक दिन, त्यसै गरेर अर्को दिनको लागि घरमा एकै गरेर गइन्छ दोस्रो दिन, तेस्रो दिन भनेर उता जोड्यो, चौथो दिन भनेर चौथी अर्को दिन गरेर बिहे गरेर आउँदा दिन त चौथी गर्ने गरेका छन्। तर 4 दिन पछाडि चतुर्थी गर्ने प्रचलन हुन्छ। हो, त्यही चतुर्थी गर्ने बेलामा चौथी गणेश चौथी, त्यो चौथी पूजा अर्थात् गणेशको पूजा गरिन्छ। बेहुला र बेहुलीले केटाको घरमा आइसके पछाडि पूजा गर्छन्। त्यो पूजा गरिसके पछाडि बेहुलीलाई गुरुले मन्त्र दिनुहुन्छ, ए देवी आजसम्म कुन मन्त्र पुकार्यौ, पुकार्नु थियो ठिकै गर्यौ, केही भएन, आजको दिनबाट गृहस्थमा आयौ, यो मन्त्रले जप गर्नु, बिहानमा मयूरीमा जल चढाएर यो मन्त्र जप गर्नु, यस्तो यस्तो कर्म गर्नु, घरलाई गृहस्थलाई सुशोभित बनाउनु भनेर गुरुले आदेश सहितका मन्त्र दिनुहुन्छ। त्यो चौथी पूजामा गरिन्छ, हवन आदि कर्म हुन्छ। अनि साम्ब सदा पार्वतीले भन्नुहुन्छ खुसी हुनुहुन्छ भन्दा धेरै खुसी छु। त्यसै गरेर कैलाश जाने विचार गर्न लाउनुभयो। कैलाश जाने बेलामा बाटैमा जाने बेलामा यताउता हेर्नुहुन्छ, सप्तऋषिहरूलाई भन्न पठाउनु भयो। के भन्न पठाउनु भयो त भन्दा म कैलाश जाँदैछु, आज माता पार्वतीलाई शिवजीले लिएर आउनु छ भनेर सबैलाई व्यवस्थापन मिलाउन पठाउनुहोस् है भन्नुभयो। साथीले अर्थात् साम्ब सदाशिवजीको बिहेमा काम गर्न पाए हुन्थ्यो भनेर आ गरेका ऋषिहरू गए। सबैले कसैले के गरेका छन्, कसैले के गरेका छन्। अहो, कोही गएर भान्सामा बसे, कोही पूजामा बसे, कोही निमन्त्रण पठाउनको लागि निम्ता गर्नको लागि गए। त्यसै गरेर साम्ब सदाशिवजीले पार्वतीलाई सुशोभित तरिकाले आज कैलाश पर्वततर्फ लिएर जानुभयो। कैलाशमा भव्य उत्सव भयो। सम्पूर्ण देवी देवताहरू ब्रह्मा अर्थात् देवर्षि ब्रह्मर्षि सम्पूर्ण देवी देवताहरू आउनुभयो। 33 कोटी देवी देवताहरूको साथमा भव्य सत्कारको साथमा साम्ब सदाशिव सहित पार्वतीलाई स्वागत सत्कार गरियो, सत्कार गरियो।
पार्वतीलाई सत्कार गरिसके पछाडि यो बुढी यसो गर भनेर घरमा के के सिकाउँछन् त, छोरो कस्तो पाउँछन्, शिव र पार्वतीको छोरो कस्तो हुन्छ भन्ने गाथा भोलिको हामीले कथा सत्रमा हजुरहरूलाई श्रवण गराउनेछौँ। आउन सबै एउटा सुमधुर भजन, भजन पछाडि हामी आरतीमा लाग्नेछौँ।
जय हो। एउटा मिठो हरिकीर्तन यहाँहरूको लागि। यही बिचमा परम पूज्य माताजीको आगमन भएको छ। माताजी व्यास आसनमा रहनुहुनेछ र कथाका श्रीमद् भागवत कथाका सुन्दर प्रसङ्गहरू अगाडि बढ्नेछन्। यो मिठो हरिकीर्तन यहाँहरू सबैका लागि।
हरि हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय हरे गौरी शङ्कर देवाय नमः शिवाय हरे गौरी शङ्कर देवाय नमः शिवाय हरे गौरी शङ्कर देवाय नमः शिवाय।
हरि ओम। हवस्, हुन्छ।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, अहिले बिहानीको सत्रदेखि अहिलेसम्म निरन्तर अत्यन्त सुन्दर बाणीमा सुन्दर कथा प्रसङ्गहरू हाम्रा श्रद्धालु भक्तजन महानुभावहरूलाई श्रवण गराइरहनु भएको थियो। व्यासासनमा रहनुभएका परम पूज्य वन्दनीय गुरुदेव अमृत शरण देवाचार्यज्यू, जो सानै उमेरमा स्वर्ण पदकबाट विभूषित भएर जनजनले बुझ्ने गरी कथाका प्रसङ्गहरू श्रवण गराइरहनु भएको छ। गुरुदेवको विदाई सँगै अब आजका लागि विदाई हो गुरुदेवको। भोलि फेरि बिहान ठिक्क 9 बजीबाट कथाका प्रसङ्गहरू गुरुदेवका मुखारविन्दबाट अगाडि बढ्नेछ। त्यसै गरी अब फेरि श्रीमद् भागवत कथाको त्यो महान सागरमा, अमृतमय सागरमा यहाँहरूलाई आनन्दले कथा श्रवण गराउँदै यहाँहरूको जन जनको मन छुने गरी मानव सेवाका निम्ति अभिप्रेरित गराउँदै सुन्दर कथाका प्रसङ्गहरू सुन्दर झाँकीका साथमा अत्यन्त रोचक
छटपटी अन्त्य भएर जान्छ। यहाँ भइरहेका पाठ पारायणमा गएर आफ्नो सङ्कल्प गरेर पाठ पारायण गराउनुहोस्। तपाईमा भएका दुःख पीर जुन आज सङ्कट छ त्यो सङ्कट हटेर जान्छ। त्यसैले यो सङ्कट मोचन महायज्ञमा सबैको सहभागिता होस्। सबैले ध्यान गरौँ, जप गरौँ, श्रवण गरौँ, सकिन्छ जति सकिन्छ त्यति दान गरौँ। दान रहरले गरौँ, करले होइन। तर अहिले मान्छेलाई लाग्न सक्छ मेरो गोजीमा पैसा छ, यो पैसा दान गरेपछि सकिन्छ, मलाई खाँचो पर्छ, मैले कहाँबाट ल्याउने भन्ने लाग्न सक्छ। यदि भगवानका सही कर्ममा, यस्ता दिव्य प्रवचन भएका कर्ममा जहाँ 4 वेद, 18 पुराण, 108 भागवत र अनेक रुद्राभिषेकको पाठ पारायण भएको ठाउँमा दान गर्दा भगवानले तपाईलाई 10 गुणा बढी आम्दानी फेरि सालभरिमा गराइदिनुहुन्छ। त्यसैले दान खुलेर गरौँ, रहरले गरौँ, बुझेर गरौँ। किनभने हामी मरेपछि 10 दान गर्ने भनिन्छ। 10% कमाएको दान गरे त्यो धन शुद्ध हुन्छ। शुद्ध धनले गरिएका कर्म सबै शुद्ध भएर जान्छन् र त्यसले हामीलाई आनन्द दिन्छ। त्यसैले आज हरेक मान्छेहरूले दानको महिमा नबुझेर र धर्मको महिमा नबुझेर नै दुःख पाएका छन्। यही धर्म र ज्ञानलाई जगाउन बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजको सत्सङ्कल्पमा राष्ट्रिय रूपमा कोटिहोम हुँदै अहिले यो सङ्कट मोचन महायज्ञ भइरहेको छ। यस महायज्ञमा सहभागी भई आफ्ना मनलाई शान्ति गराउनुहोला भन्दै मेरा वाणीहरू यही विराम गर्दछु। हरि ओम तत्सत्।
हार्दिक हार्दिक धन्यवाद छ आदरणीय गुरु शेखरनाथ शर्मा, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला केही विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यति बेला हामीसँग विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ तपस्वी पञ्चसत्य सनातन आदरणीय अध्यक्ष हुनुहुन्छ सिद्धधामबाट आदरणीय व्यक्तित्व विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ। तपस्वीजीलाई एकचोटि जोरदार तालले सम्मान प्रकट गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँको साथसाथमै रहनुभएका अत्यन्त धार्मिक सामाजिक व्यक्तित्वहरूको आगमन भएको छ। यहाँहरूलाई स्टेजमा उच्च सम्मान प्रकट गर्दै आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ कपनबाट नरेश लिम्बू, हार्दिक सम्मान छ यहाँलाई। यसै गरी सिन्धुपाल्चोकबाट हुनुहुन्छ परिमिला तामाङ, हार्दिक सम्मान छ तपाईँलाई। यसै गरी चाबेलबाट हुनुहुन्छ सुमन गुरुङज्यू, हार्दिक सम्मान छ तपाईँलाई। यसै गरी चाबेलबाटै हुनुहुन्छ बिआर थेबे, हार्दिक सम्मान छ तपाईँलाई। यसै गरी चाबेलबाटै हुनुहुन्छ पारस गुरुङ, हार्दिक सम्मान छ तपाईँलाई। यसै गरी देव लिम्बू हुनुहुन्छ चाबेलबाटै, हार्दिक सम्मान छ तपाईँलाई। सोनाम थेबे हुनुहुन्छ चाबेलबाटै, हार्दिक सम्मान छ तपाईँलाई। एकचोटि सबै सबै अतिथिको नाममा जोरदार ताली जाओस्। यहाँहरू सबैलाई भगवानको कृपा आओस्, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैप्रति उच्च सम्मान प्रकट गर्दै यति बेला भने बागमती टेलिभिजनबाट हाम्रा कार्यक्रमहरूलाई प्रचार प्रसारमा जुट्नु भएको छ। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु गुरु दिनेश प्रसाद कणेल, हार्दिक सम्मान छ। सबै सबैलाई जसले यो ध्वनि यन्त्र मार्फत हाम्रो आवाज सुन्दै हुनुहुन्छ, अत्यन्त रोचक कथा प्रसङ्ग, उस्तै रोचक झाँकी र उस्तै सुन्दर भक्ति सङ्गीत अगाडि बढ्नेवाला छ। बाहिर रहनुभएका महानुभावहरूलाई पण्डालभित्र आएर आनन्दपूर्वक बसिदिन अनुरोध गर्न चाहन्छु। अब भने हामी गुरुदेवका मुखारविन्दबाट सङ्गीतमय शैलीमा नवीन।